I am Iris, your AI teacher at KTCT School.
कडुवायल थङ्गल च्यारिटेबल ट्रस्टको केटिसिटी उच्च माध्यमिक विद्यालय केरलाको तिरुवनन्तपुरम जिल्लामा पर्छ। यस विद्यालयमा एउटा आर्टिफिशल इन्टेलिजेन्स एआई प्रविधिद्वारा सञ्चालित रोबट शिक्षक छ। यो रोबोटलाई विद्यार्थीहरूले असाध्यै रुचाएका छन्। उसको नाम आइरिस राखिएको छ र महिला जस्तो देखाउनका लागि यो रोबोटलाई विद्यार्थीहरूले सारी लगाइदिएका छन्।
Can you tell me the history of Alexander the Great?
रोबट शिक्षकको घाँटीमा रहेको माइक्रोफोनले विद्यार्थीका प्रश्न सङ्कलन गर्छ। रोबट शिक्षकले आवाजको माध्यमबाट प्रश्नहरू लिन्छ र एआईको प्रयोग गरी आफ्नै आवाजमा जवाब फर्काउने गर्छ।
Alexander the Great was a king of Macedonia who conquered an empire that stretched from Greece to Egypt and into modern-day Pakistan. He is known for his military tactics, strategic mind, and spreading Greek culture throughout the regions he conquered.
आदित्यान, मोहम्मद मुबारक, मोहम्मद दियाज, अभिजित र आलिया लगायत कक्षा 8 र 9 मा पढ्ने विद्यार्थीहरूको समूहले यसलाई बनाएका हुन्। मेकर्स ल्याबको प्राविधिक सहयोगमा विद्यालयमा सञ्चालित अटल टिङ्करिङ ल्याब मार्फत विद्यार्थीहरूले यो रोबोट शिक्षकको निर्माण गरेका हुन्।
നാല് പേരും കൂടിയാണ് ഈ ഒരു
यो विद्यालयमा पढ्ने हामी 5 जनाले यो आइरिस शिक्षक बनाएका हौँ। सामान्य शिक्षकले एउटा विषयका प्रश्नहरूको मात्रै जवाब दिन सक्छन्। उदाहरणका लागि भौतिक शास्त्रका शिक्षकले भौतिक विज्ञानसँग सम्बन्धित विषयहरूको मात्रै जवाब दिन सक्छन्। तर तपाईँले उनलाई रसायनशास्त्र वा जीवविज्ञान सम्बन्धी प्रश्न सोध्नुभयो भने कसरी जवाब दिने भन्ने थाहा हुँदैन। तर आइरिस रोबोटको हकमा त्यस्तो हुँदैन। प्रविधिको सहयोगमा रोबोट शिक्षकले जुनसुकै विषयको जस्तो प्रश्नको पनि जवाब दिन्छ। ऊ कहिल्यै थाक्दैन र 24 घण्टा काम गर्न सक्छ।
വർക്കിംഗ് ആണ്. ഒരു ടീച്ചറിനുള്ള ടയേർഡ്നെസ്സോ ഒന്നുമല്ല. എന്നാൽ ഇത് ടീച്ചറിന് പോലെ റീപ്ലേസ്മെൻ്റ് അല്ല, ഒരു അസിസ്റ്റൻ്റ് ആണ്.
आइरिस रोबोटले बिजुली चार्ज गरिएको युपिएसको मद्दतले काम गर्छ। ब्लुटुथ प्रविधिको माध्यमबाट रोबोटको हिँडडुलको गति, पाखुरा र घाँटीको चाललाई नियन्त्रण गरिन्छ। हाल यसको सुरुवात मात्र भएको र यो रोबोटलाई भविष्यमा अझ परिमार्जित र विकसित गरिने विद्यार्थीहरू बताउँछन्।
During this year, on February 5th, we are inaugurated
गत फेब्रुअरी महिनामा यसको प्रयोग सुरु गरिएको हो।
We have the Atal Tinkering Lab in our school.
हाम्रो विद्यालयका 5 जना तीक्ष्ण विद्यार्थीहरूले यसलाई बनाएका हुन्।
From our school, 5 students from 6th standard to 9th standard.
यस आइरिस रोबोटले विद्यार्थीका प्रश्नहरूको तुरुन्तै जवाफ दिन्छ।
They are interested and passionate and talented students.
आइरिस रोबोट पूर्णकालीन शिक्षक होइन, किनभने यससँग मानिसमा जस्तो भावना छैन।
Connecting with the Maker Lab and making work dream
यसले अरू शिक्षकहरूलाई सहयोग मात्र गरिरहेको छ। हामी भारतको पहिलो एआई शिक्षक प्रस्तुत गर्न पाउँदा गौरवान्वित छौँ।
KTCT is so happy and proud to introduce the first AI teacher in India.
Who is Dr. APJ Abdul Kalam?
Dr. APJ Abdul Kalam was an eminent Indian scientist and the 11th President of India.
आइरिस रोबोट शिक्षकलाई एउटा प्रश्नको 40 शब्दमा जवाब फर्काउने गरी डिजाइन गरिएको छ। यसले अङ्ग्रेजी, मलयालम र हिन्दीमा जवाफ दिन्छ।
Give me a handshake.
Why not? Give me one.